Good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा गाइज। अनि आज चाहिँ मैले बाबाको फोनबाट, मतलब पुरानो फोनबाट, स्यामसङबाट गराइरहेको छु है। अब किन यसबाट गरायो भन्दा मुला साग मैले फोनै ल्याउन बिर्सेँ कि बाटोमा, बिच बाटोमा आएपछि बल्ल थाहा भयो कि मैले फोन लिएर आएको छैन भनेर। अब अङ्कलसँग आएको, अङ्कलले हिँड्न त जाम भन्नुभयो थियो, को जान्छ फेरि आधी बाटो यार, त्यहाँ आधी बाटोबाट घर जाँदासम्म बुटो ल्याइन्छ, त्यही भएर चाहिँ गइयो। अब त्यही छ, आज लेग हानेको यस्तो खुट्टा दुखाएको छ धेरै दिनपछि गएर, धेरै दिनदेखि नै 3 दिन छुट्टी भयो नि त यार। छुट्टी त होइन, हिजो त आफै गएन नागपञ्चमी, अस्ति ट्रेकिङ गर्थेँ त्यही भएर गएन, धेरै हुन्नन् मान्छे, मजा आउन्न एक्लै भनेर। अनि आज गएको मुला साग दह्रो हान्ने हो आज त यार, औडा हान गएको औडा। साँच्चै यार गाइज, अगाडि पनि त क्यामेरा लाइट छ गरेर नि यहाँ छिन् देखियो नि होइन, सही हो यार, अरूमा हुन्न त आजकलकोमा, पुरानो मोडल त यार जेसै पनि यार दोस्त। बाहिर त घाम पनि त हरिप छ नि यार, यसमा फेरि अलिक उस गर्ने रहन्छ कि बाहिर अँध्यारोबाट बाहिर जाँदा बाहिरको एकुरेट गराइदिनु रहन्छ कि कालो गराउने। दाबिरहेको छु स्क्रिनमा गरा छैन, यथेर जुम गर्दा गराउँछ, यथेर चाहिँ भएन क्या, फोकसै गर्ने रहन्छ राम्ररी। अब गर्छ कि गरेन। आफ्नो फोन नल्याएपछि त यार गाइज लास्ट बोर हुने रहेछ कि। बाबाको फोन छ, यो फोन छ, यो फोनमा केही छैन, त्यही क्रोमबाट मुला गुगल के अरे गुगलबाट मैले युट्युब चलाउने, त्यो पनि यस्तो ल्याग चल्छ। अनि अहिले चाहिँ कति भयो भन्दा 7 बजी उल्टो देखाएको होइन, 6 बज्न थाल्यो होइन, चाँडै घर जाऊँ कि जस्तो लागिरहेको छ कि, यस्तो बोर लाग्यो नि यार। यो फोनमा पनि के चलाउने, बाबाको फोनमा पनि के चलाउने यार। फेसबुक हेरौँ बाबाकोमा उड्डे उड्डेको आउँछ, त्यो केटाकेटीले हेर्ने टाइपको आउँछ, यस्तो रिस उठ्छ, यस्तो यस्तो। बाबाले यो आज मिलाउने भन्दै हुनुहुन्थ्यो, मलाई बहुत अल्छी लाग्यो, त्यही भएर चाहिँ मैले म सक्दिनँ, एक्लै गर्नु भए गर्नु भन्दै गर्नु भएन। यताको पनि त हालत तोड्छ के अरे नि यार, हरिब हालत तोड्छ के। मलाई लङ लाग्न थाल्यो, यहाँ फेरि पानी पनि छैन यार, मुला पानी हाल्न ल्याङ थियो कि यार, के गर्नु, रोटी खाएको भोक लाग्यो आज, के देखाउने र अरू त्यो सबै देखियो। त्यही यो टायर ट्युब चाहियो पर यसो सुशान्त घिमिरे भ्लग्सलाई सम्झिनु होला है त गाइज। यो फेरि मलाई टिकटकतिर राखेर भाइरल गरेर कामै छैन कि यार, कामै छैन कि। अब सर्ट कपडाहरू भयो हो त नि भन्नुहुन्थ्यो नयाँ नयाँ डिजाइन। अब यो टायर मुला यार एकचोटि राखेपछि 2-3 वर्षसम्म मजाले चल्छ, कपडा पो बरु लगाएपछि 1-2 महिनामा पनि खुइलिन्छ होइन, फाइदा हुन्छ। अब यसमा मुला एउटा एकचोटि हाल्यो त्यसपछि भ्यास भइगयो, 2-3 महिना 2-2 वर्ष 2-3 वर्षसम्म त्यो मान्छे आउला भन्ने छैन। उस्तै अब रफले चलाएर टायरै काटेर यताउति भयो त बरु आउला होइन, नत्र त त्यस्तै हो क्या। के गरेर राख्ने त अब यस्तो टायर चारैतिर हुन्छ होइन, टायर पसलहरू पनि यहीँ बुटोलमै 10-15वटा छन् यार, के गर्नु। ल यसलाई चाहिँ भोलि मिलाउँला है त गाइज। मासतिर पनि खाली थियो नि होइन, मासतिर पनि लिक्विड हालेर भरिदिएँ, यहाँ पनि यहाँ पनि। लौ जा खाली देखेर उड्डेको, मलाई त बाल नभए जस्तो देखेको थियो कि, त्यही भएर हालिदिएको। 1:1 को रेसियोमा हुन्न कि क्या हो यार यसमा। ए गाइज घर आइयो फाइनल्ली, फोन पनि छुन पुग्यो। एउटा खरा छँदै राखेको त्यहीँको त्यहीँ। यहाँ अब उता लिएर जाऊँ भनेर कि सिलिन्डर अहिले गएर बुक गरेर राखिदिएपछि सजिलो हुन्छ नि त यार दोस्त। पहिला ज्याकेट खोल्छु यार। अब आउन त आएको छैन ग्यास होइन, त्यही पनि लगेर खोल्छु। त्यसपछि आएपछि फोन आउँछ अनि नाइट बेसाग्री त चाहिन्छ भन्छ नि यार। के हो फुट्ला यार फेरि, उतै तल नि मैले फुटालेको गाली खाएको ल्याङ हुन्छ फोटो। अन्त ग्यास त not पाइङ आइङ हेरी तो हात समबडी यार नोबडी यार, बाहिरभरि शीतल छ यार। यो फोनबाट मेरो फोनमा चाहिँ भिडियो सार्नु छ यार, चार्ज छ कि नै, चार्ज बरु रहेछ 65, पहिला बरु 69देखि नघट्थ्यो नबढ्थ्यो, स्विच अफ गराएपछि बल्ल हुन्छ। यस गाइज खतरा हुन्छ नि यसमा पनि यार, साउन्ड मात्र आउनु नराम्रो। ल गाइज म चाहिँ आफ्नो अड्डामा आएँ होइन, भ्लगिङ गर्ने अड्डा चाहिँ मेरो यहीँ हो क्या। अनि यो फोन लिएर आएको थिएँ मुला साग यार, सार्ने सार्ने भिडियो सार्ने सार्ने भनेर मुला साग बल्ल 79% भयो, त्यही पनि कतिवटा भिडियो गएछ थाहै छैन कि कति, I think 10।
10 बजे हो कि क्या हो, मैले सायद भिडियो सार्न अपलोड गर्न थालेको 10 कि 9:30 बजीतिर हो कि क्या हो यार। 2 घन्टा भइसक्यो मुला सब अझै गएन कि 2 घन्टा हुन थाल्यो यार, 11:30 हुन थालिसक्यो क्या। निन्द्रा लाएर हालत खराब छ मेरो। फेरि भ्लग एडिट गरेको छैन, त्यसै त आज त 9 बजे हालिदिएको भ्लग, 9:30 बजे झन् टाइम तलमाथि भयो, भ्युज आएन आओस्। कन्सिस्टेन्सी हो के भन्छ त्यसलाई यार, कन्टिन्यू हुन्छ नि जुन आफ्नो बानी के एउटै टाइम। अरे यार त्यसलाई के भन्छ बे, मलाई मुखमा आएको चाहिँ प्रोनाउन्स गर्न आएन कि कहिलेकाहीँ त मलाई यार इज भन्दा पनि आउँदैन, दे भन्दा पनि आउँदैन, कस्तो मुखमा अड्केर आएको छ क्या। अरे त्यो यार आफ्नो कामलाई चाहिँ गरिराख्ने कि बानी त्यही एउटै टाइममा गरिराख्ने, टाइममा उठ्ने, यसलाई के भन्छ कन्सिस्टेन्सी हो कि समथिङ के भन्छ नि होइन, मलाई थाहा भएन, कमेन्ट गरेर। अब यार भोक लागिसक्यो यार गाइस मलाई त, के खाम के खाम केही पनि छैन, दुध पनि छैन कि, प्रोटिन भिजाएर छोडिदिन्छु भनेको दुधमा पानीमा फेरि मजा आउन्न कि मलाई खल्लो हुन्छ पुरै। हुनलाई त खै के हो मलाई पनि थाहा छैन गाइस। यो भएन कि यसमा भएन कि यो मुला सब अझै पनि गएन कि भिडियो यार। लास्ट सुत्ने भनेको धेरै त हुँदैन, 2 3 6 7 मिनटको 6 मिनटको जतिको हुन्छ क्या भ्लग। भ्लग गराउन नि आजकल बहुत ल्याङ लाग्छ यार मलाई, यस्तो रिस उठ्छ उनीहरू कसम। के गर्नु गाइस, भोलि जिम जाने कि नजाने, 12 बज्न थाल्यो, 6 घन्टा सुतिन्छ। भिडियो मन पऱ्यो मलाई लाइक सेयर सब्सक्राइब गर्नुहोस्। Bye bye, see you next vlog.